नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस्, सुरु गरौँ।
मुलुकमा सञ्चालित सरकारी विद्यालयमध्ये आधाभन्दा बढीमा विद्यार्थीको चरम अभाव देखिएको छ। सरकारी तथ्याङ्क अनुसार मुलुकभर 27,010वटा सामुदायिक विद्यालय सञ्चालनमा छन्। तीमध्ये 13,736मा अझै पनि 100 भन्दा कम विद्यार्थी छन्। यो भनेको कुल सामुदायिक विद्यालयको 50.68% हो। सबैभन्दा धेरै विद्यार्थी भएको सामुदायिक विद्यालय रूपन्देहीको बुटोल उपमहानगरपालिका स्थित कालिका मानव ज्ञान माध्यमिक विद्यालय रहेको छ। यो विद्यालयमा 8,339 विद्यार्थी अध्ययनरत छन्। धेरै विद्यार्थी अध्ययनरत 10 सामुदायिक विद्यालयमध्ये रूपन्देही जिल्लामा मात्रै 4वटा रहेका छन्। त्यस्तै काठमाडौँका 2 तथा धनुषा, कपिलवस्तु, भक्तपुर र मोरङका एक एकवटा विद्यालय छन्, जहाँ 4000 भन्दा धेरै विद्यार्थी अध्ययनरत छन्। तथ्याङ्क अनुसार 100देखि 500सम्म विद्यार्थी भएका सामुदायिक विद्यालय 10,086वटा रहेका छन्। 501देखि 1000सम्म विद्यार्थी भएका सामुदायिक विद्यालय 1670वटा छन्। त्यस्तै 1001देखि 1500सम्म विद्यार्थी भएका सामुदायिक विद्यालय 467 रहेका छन्। विद्यार्थी अभाव भएपछि ती विद्यालय सञ्चालन गर्ने कि अन्यमा गाभ्ने भन्ने विषयमा शिक्षा तथा खेलकुद मन्त्रालयले छलफल अगाडि बढाएको छ। जुम्लामा मानसिक स्वास्थ्य तथा मनोसामाजिक सहयोग सेवाको पहुँच विस्तार गर्ने उद्देश्यसहित सञ्चालन हुन लागेको कर्णाली मानसिक स्वास्थ्य परियोजना अघि बढाइएको छ। परियोजना सञ्चालनका लागि चन्दननाथमा आयोजित बैठकले परियोजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न परियोजना कार्य समिति गठन गरेको छ। कार्यक्रममा उपप्रमुख रामदेवी खड्काले मानसिक स्वास्थ्यलाई विकास र समृद्धिसँग प्रत्यक्ष जोडिएको विषयका रूपमा लिनुपर्ने बताइन्। परियोजनाका अधिकृत दीपक सामीले कर्णालीका दुर्गम बस्तीहरूमा मानसिक स्वास्थ्य सम्बन्धी सेवा र जानकारीको अभाव रहेको भन्दै परियोजनाले स्थानीय सरकारसँग समन्वय गरी प्रभावकारी कार्यक्रम सञ्चालन गर्ने जानकारी दिए। चन्दननाथ नगरपालिका 4 का वडाध्यक्ष नमराज देवकोटाले मानसिक स्वास्थ्य समस्या कुनै एक व्यक्ति वा परिवारको मात्र नभई समग्र समाजको साझा चुनौती भएको बताए। मनोसामाजिक अधिकृत कालीबहादुर कामीले कर्णालीमा मानसिक स्वास्थ्य सम्बन्धी जनचेतना अभिवृद्धि, मनोसामाजिक परामर्श सेवा विस्तार तथा जोखिममा रहेका समूहहरूको पहिचान र सहयोगमा परियोजनाले विशेष ध्यान दिने बताए। समितिमा संयोजक नगर प्रमुख राजु सिंह कठायत, सदस्यमा उपप्रमुख रामदेवी खड्का, प्रमुख प्रशासकीय अधिकृत नवराज जैसी, वडा नम्बर 8 का वडाध्यक्ष रूपबहादुर रोकैया, नेत्रबहादुर खत्री, सीएमसी नेपालका कालीबहादुर कामी गरी 11 सदस्यीय गठन गरिएको हो। शान्तिपूर्ण एवं सुरक्षित समाजका लागि भन्ने मूल नाराका साथ बालश्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा मुगुमा सचेतनामूलक र्याली निकालिएको छ। दिवसका अवसरमा बालबालिकालाई श्रममा होइन विद्यालय पठाउँ र बालश्रम मुक्त समाज निर्माण गरौँ भन्ने प्लेकार्डसहित मगगढी बजार परिक्रमा गरिएको हो। जिल्ला प्रहरी कार्यालय मुगु र मातहतको इलाका प्रहरी कार्यालय प्रस्तावित भूस्थानको संयुक्त आयोजनामा चेतनामूलक कार्यक्रम गरिएको हो। दिवसका अवसरमा आयोजित कार्यक्रममा सहभागीहरूले बालश्रम उन्मूलनका लागि प्रहरी र समुदाय दुवै सजग र जिम्मेवार रहनुपर्ने कुरामा जोड दिए। कार्यक्रममा प्रहरी नायब उपनिरीक्षक रविराज थपलियाले बालबालिकाहरू देशको भविष्य भएका हुनाले उनीहरूलाई श्रममा लगाएर भविष्य अन्धकार बनाउन नहुने बताए। काठमाडौँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 7 चेकपोस्टमा मिनी ट्रक दुर्घटना हुँदा मनिष टेलर्समा क्षति पुगेको छ। चन्द्रगिरीको वडा नम्बर 6 र 7 को मुख्य सडकमा सामान लिएर गइरहेको बा 4 ख 2510 नम्बरको मिनी ट्रक चेकपोस्ट चोकमा बन्द भएको मनिष टेलर्समा गएर ठोकिएको हो। चन्द्रगिरी केबलकारदेखि हेटौँडासम्म जाने उक्त सडक निकै साँघुरो भएका कारण पटक पटक दुर्घटना हुने गरेको स्थानीयले बताएका छन्। निकै चहलपहल हुने उक्त सडक साँघुरो भएका कारण दुईतर्फी सवारी साधन चलाउन गाह्रो हुनुका साथै सर्वसाधारणहरू हिँडडुल गर्न समेत मुस्किल हुने गरेको छ। तर अहिलेसम्म सडक विस्तार गर्नेतर्फ सरकारवालाले ध्यान नदिएको स्थानीयको भनाइ छ। साना किसानका लागि आम्दानीको भरपर्दो स्रोत बन्न थालेको नेपाली चिया भारत निकासीमा अन्यल भएपछि चिया व्यवसायी चिन्तित बनेका छन्। पछिल्लो समय भारतको टी बोर्डले भारत आयात हुने चियामा कडाइ गर्दै स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर लागू गर्दै अनिवार्य प्रयोगशालामा परीक्षणको व्यवस्था गरेपछि भारत पुगेको चिया उतै रोकिएको हो। प्रयोगशालामा परीक्षण गर्न लगिएको धेरै नमुनाको रिपोर्ट अझै नआएको र आएको मध्ये अर्गानिक प्रमाणीकरण भएर तेस्रो मुलुक गइरहेको एक प्रतिष्ठित उद्योगको चियामा दोष लगाएको चिया व्यवसायीले बताएका छन्। नेपालबाट भारत निर्यात भएर करिब 20 दिन यता थन्किएको चियाको अझै रिपोर्ट आएको छैन। गत मे 1 देखि भारत निर्यात हुने नेपाली चियामा कडाई भएपछि पटक पटक सरकार गुहारेका नेपाली किसान र व्यवसायीको कुरालाई सरकारले भने चासो दिएको छैन। जेठ 6 गतेदेखि सुरु भएको चिया निर्यात हाल अघोषित रूपमा अवरोध भएको उल्लेख छ। जिल्ला विपद व्यवस्थापन समिति काभ्रेले पनौती नगरपालिका 10 खोपासी स्थित जलविद्युत केन्द्र परिसरमा विपद पूर्व अभ्यास गरिएको छ। सेनाको धुलीखेल स्थित श्री मेहर गण सशस्त्र प्रहरी बल पाँचखाल र जिल्ला प्रहरी कार्यालय काभ्रेका सुरक्षाकर्मीको उपस्थितिमा अभ्यास गरिएको हो। सो क्रममा सरोकारवालाले काभ्रेका 13वटै स्थानीय तहसँग समन्वय गरेर विपद जोखिम न्यूनीकरण, खोज तथा उद्धार र थप क्षति हुन नदिन आवश्यक तयारी भइरहेको बताए। कार्यक्रममा सुरक्षाकर्मीले विपद प्रतिकार्य तथा उद्धार सम्बन्धी विभिन्न अभ्यास प्रस्तुत गरेका थिए। अभ्यासका क्रममा पानीजन्य विपद, आगलागी, ग्यास चुहावटबाट हुन सक्ने दुर्घटना, घरभित्र च्यापिएका वा थुनिएको व्यक्तिको उद्धार, खोजमा खसेका व्यक्तिहरूको उद्धार तथा सडक दुर्घटनापछि गरिने खोज, उद्धार र उपचारका नमुना प्रदर्शन गरिएको थियो। विशेष गरी ड्रोन मार्फत दुर्घटनास्थलको अवस्थाको निरीक्षण, आवश्यक जनशक्ति तथा उद्धार सामग्री व्यवस्थापन, खोज तथा अनुसन्धानका कार्यहरूको प्रदर्शन गरिएको थियो।
सरकारी सूचना र विज्ञापन सम्बन्धी निर्णय विभेदकारी र स्वेच्छाचारी भएको भन्दै पत्रकारहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको अगुवाईमा भएको प्रदर्शनमा सहभागी पत्रकारहरूले सरकारको हालको नीति साना तथा स्वरोजगारमूलक मिडियामाथि अन्यायपूर्ण भएको आरोप लगाएका छन्। प्रदर्शनकै क्रममा सहभागीहरूले विभेदकारी विज्ञापन नीति खारेज गर्ने, प्रेस स्वतन्त्रताको संवैधानिक हकको रक्षा गर्न तथा सूचना पहुँच सुनिश्चित गर्न माग गरेका छन्। पत्रकारहरूले करिब एक घण्टा बबरमहल स्थित सडक विभागको भवन अगाडि भेला भई विरोध जनाएका हुन्। उनीहरूले संसद मार्फत सर्वपक्षीय कार्यदल गठन गरी आवश्यक नीतिगत सुधार तथा संविधान संशोधनको पहल गर्नुपर्ने माग पनि राखेका छन्। हिमाली जिल्लाहरूको साझा चुनौती बनेको बेरोजगारी, युवाहरूको बढ्दो पलायन र सीमित आर्थिक अवसरका बीच त्रिपुरा सुन्दरी नगरपालिकाले स्थानीय स्रोत र सम्भावनालाई केन्द्रमा राखेर पहिलो पटक रोजगारी प्रवर्धनको बहस अघि बढाएको छ। नगरपालिकाको आयोजनामा सम्पन्न रोजगार संवाद मञ्चको समुदाय स्तरीय सञ्चालन तथा अन्तर्क्रिया कार्यक्रमले डोल्पाको विकास र समृद्धिको आधार स्थानीय स्रोतको प्रभावकारी उपयोग हुनुपर्नेमा जोड दिएको छ। कार्यक्रममा नगर प्रमुख जनचन्द्र रोकाया, उद्यमी, व्यापारी, सहकर्मी तथा विभिन्न क्षेत्रका सरोकारवालाहरूको सहभागिता रहेको थियो। रोजगार संयोजक जयबहादुर विष्टले कार्यक्रममा मञ्चले स्थानीय तहभित्र उपलब्ध अवसरहरूको खोज, सिप र श्रमको व्यवस्थापन तथा रोजगारमूलक योजनाहरूबीच समन्वय गर्ने उद्देश्य राखेको जानकारी दिए। उनले आगामी दिनमा बेरोजगार युवाको तथ्याङ्क व्यवस्थापन, सिप पहिचान, तालिम र उद्यम विकासलाई एकीकृत रूपमा अघि बढाउने बताए। छलफलमा डोल्पामा प्रशस्त मात्रामा उपलब्ध जडीबुटी, यार्सा गुम्बा, कृषि उत्पादन, पशुपालन र पर्यटन क्षेत्रलाई आय आर्जन तथा रोजगार विस्तारको प्रमुख आधारको रूपमा विकास गर्नुपर्ने सुझाव प्रस्तुत गरिएको थियो। सहभागीहरूले विकास निर्माणको कार्यक्रमका बीच समन्वय अभाव हुँदा स्रोतको दोहोरो उपयोग र अपेक्षित उपलब्धि हासिल गर्न कठिन हुने भएकोले स्थानीय प्रदेश र संघीय तहबीच सहकार्यलाई थप प्रभावकारी बनाउनु पर्ने धारणा राखेका थिए। योजना कार्यान्वयनसँगै अनुगमन र मूल्याङ्कन प्रणालीलाई पनि सुदृढ बनाउनु पर्नेमा जोड दिइएको छ। लुम्बिनीको प्रवेशद्वार सिद्धार्थनगर नगरपालिकामा लामो समयदेखि फोहोर नउठ्दा नगर दुर्गन्धित बनेपछि नेकपा एमाले सिद्धार्थनगर कमिटिले नगरपालिकाको ध्यानाकर्षण गराएको छ। कमिटिले फोहोर नउठ्दा महामारीको जोखिम बढेको भन्दै नगर प्रमुख इस्तियाक अहमद खानलाई ध्यानाकर्षण पत्र बुझाएको हो। ध्यानाकर्षण पत्र बुझाउँदै एमाले नगर अध्यक्ष चक्रबहादुर थापाले फोहोरको विषयलाई राजनीतिकरण नगर्न आग्रह गर्दै नगरपालिकाको स्वामित्वमा रहेको पटखौली स्थित 6 बिघा जग्गा सदुपयोग गर्न आग्रह गरे। उनले समाधान नखोजिए दबावमूलक आन्दोलन गर्ने चेतावनी समेत दिए। नगर प्रमुख खाँले भने फोहोर व्यवस्थापनमा अत्यधिक राजनीति र व्यक्तिगत स्वार्थकै कारण अवरोध भएको दावी गरे। गाउँतर्फ फोहोर लैजान खोज्दा अवरोध सृजना गरेको बताउँदै उनले फोहोरबाट मल र ग्यास बनाएर रोजगारी सृजना गर्ने योजना रहेको बताए। छोरी गुमाएर आफ्नै थातथलो फर्केर खोटाङको हलेसी तुवाचुङ नगरपालिका 10 अर्घ्युले नागीका टेकबहादुर सार्कीको परिवारले नयाँ घर पाएका छन्। बिहान बेलुकीको छाक टार्न समेत धौधौ पर्ने अवस्थामा अरूको घरमा आश्रय लिइरहेका सार्की परिवारलाई हलेसी तुवाचुङ नगरपालिकाले भूकम्प प्रतिरोधी आवास निर्माण गरेको हो। टेकबहादुरले आफ्नै छानामुनि बसेर दुःख जेलो गरी बाँच्ने आधार पाएकोमा खुसी प्रकट गरेका छन्। उनले आफ्नो परिवार सहित विगत 12 वर्षदेखि गाउँ बाहिर विभिन्न ठाउँमा मजदुरी गर्दै गुजारा चलाउँदै आएका थिए। नगरपालिकाको 136औं कार्यपालिका बैठकले सार्की परिवारको स्थायी बसोबासको लागि घर निर्माण गर्ने निर्णय गरेको हो। पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा शुक्रबार भारतीय सीमा सुरक्षा बल एसएसबी छिरेपछि स्थानीय र सुरक्षाकर्मीबीच विवाद भएको छ। सिमाना पार गरी एसएसबी नेपाली भूमिमा प्रवेश गरेपछि स्थानीयले प्रतिकार गरेका हुन्। सुरुमा सीमा पार गर्नुको कारण सोधेको र एसएसबी कुरा नसुनी सीमाभित्रै बसेपछि स्थानीयले प्रतिकार गरेका हुन्। हात हतियारसहित प्रवेश गरेका सुरक्षाकर्मीलाई देखेपछि नागरिकहरूले पनि आक्रोश पोखेका थिए। स्थानीयले एसएसबीको निरन्तर उपस्थितिमाथि पनि प्रश्न उठाएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता विषयलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।